के फुली नाखैमा बुलकी। बिचको बाटो चाहिँ यस्तो छ है, सरर बाइकमा दुइटा के अरे
पादेको पनि हाल्यो।
म ज्याकेट टुङ टुङ डिस ओ बेटा लड्छ हौ।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello welcome back to my channel guys. के छ खबर? सन्चै छ? म पनि एकदम सन्चै आराम छ आफ्टर लङ टाइम है। आज चाहिँ हामी च्याट्टसँगले हाम्रो कमलपुरको हाम्रो गाउँको भाइरल हाम्रो के अरे लन्डन ब्रिजमा आएको छ। तपाईँहरूलाई हाम्रो लन्डन ब्रिजको यसो भिजिट गराउनेछौँ होइन। साथमा आज हाम्रो स्पेसल गेस्ट पनि हुनुहुन्छ हाम्रो यता वेदराज दाजु होइन, साथै हाम्रो जेके डन। हेलो गर्दै है, हाम्रो जेके डन हुनुहुन्छ यता होइन।
हल्ला गर्छ हावामा।
उहाँहरू चाहिँ मेरो अगाडि अगाडि मलाई टुरको लागि लाँदै हुनुहुन्छ होइन। आमामा जेके डन टुङ टुङ डिस। त्यो माथिसम्म चढिदिन्छ नि जेके रिस उठाउने होइन। कति तल छ अरे यहाँ? लु हो बुढा झर्छ भाइ। यहाँ हाम्रो अर्को हिरो फेरि यहाँ जाँदैछ पुरै हो। झऱ्यो भने चाहिँ म जान्दिनँ, इन्सुरेन्स छैन। ओ बेटा लड्छ हौ। आमामामा हाम्रो दाजु पुरै यहाँनिर कुन फिल्मको सुटिङ गर्न आँट्नु भएको जस्तो छ होइन। जेके तिमी नचढ यार, लड्छौ। आमा फेरि यसले पुसअप बबाल हान्छ, 100चोटि हान्छस् होइन?
त म हान्दिनँ, हान्यो भने दुई तिन।
कति हान्छस् भन त? अनि गाइस यो चाहिँ हाम्रो कमलपुरको लन्डन ब्रिज हो होइन, एकदमै राम्रो छ होइन। तपाईँ हेर्न सक्नुहुन्छ लगभग 1-1.5 किलोमिटरको छ, धेरै लामो छ। यहाँबाट चाहिँ हाम्रो दुईवटा बाइक मजाले क्रस हुन्छ है। अनि यसको बनावट हेर्न सक्नुहुन्छ, यति लामो छ है हाम्रो भाइरल पुल। अनि यहाँ हाम्रो हावा खाना स्टल पनि यस्तो छ हाम्रो टोली केपी गाइजहरूको। ओ कतै हावा कस्तो आउँदैछ अरे? ओ फेरि यता बगेर फेरि कच्याक पार्ला नि फेरि। जेके दादा के छ तपाईँको खबर?
ठिकै छ। यहाँ डिस हानेको अलिकति ह्यान्डपार बढ्नु भनेको ह्यान्डपार पनि सुके जस्तो लाग्यो हौ।
ह्यान्ड पावर बढेर के कसलाई ठोक्ने?
ठोक्ने होइन लास्टमा यसो
बेतर दालाई हान्छु भन्छ त बेतर त। ह्यान्ड पावर बढाएर मलाई हिजो पुरै बेतरा चाहिँ बेत दालाई चाहिँ एकचोटि हान्नै पर्नेछ भन्दै थियो त अनि। हजुर के हो नरिसाला भनिदिइहालेँ।
दाइ जस्तो मान्छेलाई किन हान्छ? दाइ जस्तो मान्छेलाई ढोक्दै बस्नु पर्ने त। नमस्ते ढोकिदिया।
आम्मा यस्तो छ हाम्रो पुल चाहिँ। अनि च्याट्टसँगले यो हाम्रो पुलको लुक्स होइन, यो हाम्रो झोलुङ्गे पुल होइन। यो चाहिँ हाम्रो यसको लोकेसन भन्नुपर्दा चाहिँ अब तपाईँहरूले थाहा नहुनेलाई चाहिँ हाम्रो मोरङ जिल्लाको लेटाङ नगरपालिकाभित्र रहेको हाम्रो वडा नम्बर 3 को कमलपुर भन्ने गाउँ हो यो चाहिँ होइन। तपाईँहरू देख्न सक्छ एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण छ हाम्रो गाउँ चाहिँ होइन। चट्टसँगले हाम्रो गाउँ घुम्दै घुम्दै तपाईँहरू त्यो पुलमा आउन सक्नुहुन्छ। त्यसै गरी बेलबारी इटरी धरानतर्फबाट आउनुभयो भने हाम्रो बेलबारी हुँदै होइन, यता खडनी बुधबारी हुँदै चिसाङ खोलाबाट पनि आउन सक्नुहुन्छ। एकदमै राम्रो पुल छ। अनि हाम्रो पल्लोपट्टि हाम्रो कटेज रहेको छ भने वल्लोपट्टि हाम्रो एकदमै रङ्गशाला हाम्रो फुटबल खेल्ने स्कोर राम्रो छ होइन। त्यहाँनिर हाम्रो मर्मत कार्य हुँदैछ। यता हाम्रो क्रसरहरू, यता खोला नाला हाम्रो पौडी खेल्ने माछा मार्ने ठाउँ चाहिँ यहाँ छ होइन। यस्तै छ तलतिर गर्ने सिधै काने पोखरी हो होइन। अनि हाम्रो साथमा आज जेके डन पनि हुन्छ। जेके डन आइज तपाईँ दुई शब्द हान्दै।
अनि शब्द होइन, तिमी नै गर शब्द हान न त। अनि
यो चाहिँ हाम्रो होइन आज घामको बेलामा यसो धेरै पछिको अब भिडियो आउँदैछ होइन। त्यति बोल्न पनि बानी अलिकति अप्ठ्यारो, बोल्ने बानी हराइसकेको रहेछ। ठिकै छ, हामी अब रेगुलर आउने प्रयास गर्नेछौँ। आफ्नै काम व्यस्तताले गर्दाखेरि होइन अलिकति तपाईँहरूको माझमा आउन सकेको छैन। अब चाहिँ फुल सपोर्टिभ भएर तपाईँहरूले साथ दिनु पऱ्यो होइन। अनि तपाईँलाई कस्तो खालको कन्टेन्ट चाहिन्छ त्यही खालको हाम्रो कन्टेन्ट क्रिएट गर्न चाहन्छौँ होइन। के अरे
पादेको पनि हाल्यो।
यसले हँसाउँछ पादेर पादेर यार।
भक्क पारेको लाटो मानेमा पुगेछ क्या
एउटा कमेडी गर भनेको गाइजहरूले त पादेर कसले पाद्यो हौ?
असर लागिरहेछ खेतमा पो हुन्छ त, भुँडीमा पुगिरहेछ त भन्नु पर्ने त।
पीछे देखो, पीछे। पीछे तो देखो।
हुनको लागि होइन च्याट्टसँगले हामी चाहिँ यहाँ आउँदछौँ यसो फ्रेस हुनको लागि होइन। टेन्सन भयो गर्मी भयो भने चाहिँ यहाँ हाम्रो हावा खाने ठाउँ चाहिँ हाम्रो पेत्रो तल चट्ट खोला होइन।
हावा कुरा नगर भाइ तिमी
दाइसँग त दाइ कहाँ हो भन पुल भन्छ सट्ट आयो। अनि चट्टसँगले होइन भने त अनि त गाइस हाम्रो जेके डनले लास्टै हँसाउनु भयो क्या है। पुरै के भन्छ के भन्छ, गीत गा भन्दा उफ्रिन्छ, नाच भनेको पात्छ, के के गर्छ गर्छ केटाले यार। लास्टै कमेडी गर्यो है।
च्याट्टसँगले अब चाहिँ लास्टै गर्मी भएको अवस्था, हामी पर गएर एकछिन पानी सानी खानुपर्ने हुन्छ। अलिकति लास्टै गर्मी भयो क्या। पछाडिबाट हाम्रो आन्टीले घाँस पनि लिएर आउँदै हुनुहुन्छ, उहाँलाई बाटो छोडिदिनु पर्ने हुन्छ, किनभने काम गर्नेलाई काम गर्नु दिनुपर्ने हुन्छ। अनि हाम्रो यहाँ गाइजहरू चाहिँ अगाडि, हेलो केपी गाइज, के हो अगाडि अगाडि यार, स्लो मोसनमा हिँड्नु न अलि। जे के अघिको डाइलग दिए त फेरि।
यो त फेरि विराट भट्टको राई समालको डाइलेक्ट,
विराज भट्ट अरे तेरो लुक्स हेर्दा त अनि के अरे त्यो भक्तेको जस्तो छ त ओइ। भक्तेको रोल गर्दा सुहाउँछ होला तँलाई यार, क्यारिकेचर हान्छ त भक्तेको।
राई समालको डाइलेक्ट, विराट भट्टको किक।
अनि भक्तेको चाहिँ के तेरो होलिया भक्तेको छ नि त,
ज्याकी च्यानको त हान्नु चाहिँ हान्दिनँ है फेरि म।
भक्ते जस्तै देखिन्छ जेकेलाई यार। जेकेलाई यहाँ पुसा भन्दै एक दुईचोटि हाँ हानु हाँ हानु जेकेले दुई भन्दा सक्दैन रहेछ।
एट भयो, धेरै हान्नु हुँदैन। अब दिनमा 2 हान्यो भने ठिक्क हुन्छ।
लगायत हाम्रो पुल चाहिँ यही हो होइन, यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो लामो छ हाम्रो पुल चाहिँ। वारपार गर्नलाई झन्डै 5 मिनट लाग्छ हिँड्दा पनि, बिस्तारै हिँड्दाखेरि होइन। यताबाट हाम्रो कुकुरहरू बहिनीहरू आउँदै हुनुहुन्छ। यता खोलाबाट माछा मारेर हाम्रो गाडीहरू च्याट्टसँगले स्काभेटरहरू मेसिनमा लोड गरेर जाँदैछ होइन। यस्तो छ भ्यू। यता चाहिँ हाम्रो कीर्तिमान भन्ने गाउँ हो होइन, यो पनि हाम्रो वडा नम्बर 3 मै पर्छ, अनि हाम्रो पनि 3 मै हो होइन। अनि यसरी हाम्रो दिदीहरूले घाँस ल्याउँदै हुनुहुन्छ च्याट्टसँग। अहिले धेरै सजिलो क्या, अघि मैले कुरो गर्दै थिएँ नि, यो पुलले गर्दाखेरि धेरै यहाँको दैनिक जीवनमा धेरै नै फाइदा गरेको छ होइन। बर्खायामको बेलामा च्याट्टसँगले ढुक्कसँगले गाडी घोडा होइन, स्कुटीमा बाइकमा आरामले वारपार गर्नु सक्ने। हेलो जिब्रो त गर्मीले निकालेको होला है। यही हो हाम्रो पुलपारीको एकदमै हाम्रो भाइरल कटेज चाहिँ होइन, एक्सट्रिमको लोगो आउनुभएको छ। यहाँनिर हाम्रो कस्टमर भनेको चाहिँ यस्तो यस्तो खतरा खतरा डनहरू आउनुहुन्छ कि। अनि यता हाम्रो बेदराज दाई हुनुहुन्छ यता होइन।
होइन हौ,
के छ दाजु, गर्मी भएर हावा खाएको हो? त्यो ट्याक्क पारिपट्टि होइन, यतापट्टि छ हाम्रो कटेज चाहिँ, यहाँनिर छ चटपटे पानीपुरी चिसो एक्सट्रिम खानेहरूको लागि चाहिँ होइन, सिकुटी सिकुटी लाङ्चा सबै पाउँछ होला सायद है।
तर केही पाउँदैन, तर केही पाउँदैन, तर केही पाउँदैन।
अनि जेके डनलाई यहाँको स्पेसल के लाग्छ भन्दा, सिकुटी हो कि चुरोट हो?
स्पेसल चुरोट।
चुरोट त खानु हुँदैन त जेके।
अब यो भनेको धुम्रपान हानिकारक छ,
समझ रहे हो? समझ रहे हो?
स्वास्थ्यलाई नराम्रो छ।
अनि थाहा रहेछ त किन खाएको त अनि?
अब यो भनेको त लास्टमा स्वास्थ्यलाई र अरूलाई नखानेलाई चाहिँ नराम्रो छ, हामी खानेलाई चाहिँ राम्रो हो।
ल तर त त्यो फ्याँकिहाल त लु, त्यो डर
यो त फ्याँक्ने होइन त, लास्टमा त यो तानेर पो बस्ने हो त।
सुत्दैन भनेकै मान्दैन यार, बेला त सम्झाउनु न हौ।
ए मैले सम्झाउनु केटाकेटी भएर मऱ्यो उही मर्छ, उसले खाँदा हामी मर्ने है।
ओह के गर्नु, जेके डनलाई भनेर पनि भन्नै सकिँदैन यार, लाग्दै लाग्दैन। कति आफ्नो माना खाएर कति सम्झाउनु यार जेकेलाई। तँलाई 2 मिनट भेट्छु परे ल, पख न तँलाई मैले ढाँड भाँच्नु जाँदैछ तेरो
ओए भालेको डाकमा आइज नि फेरि, भालेको डाकमा आउनु फेरि, भालेको डाकमा आउँदाखेरि लास्टमा उयो भाले चाहिँ उयो टुप्पीमा राख्नुपर्छ, त्यो माथिको टुप्पीमा।
टोपीमा।
त्यहाँनिर अनि चढाउने, दुईवटा भाले बाँधेर राख्ने त्यहाँ माथि, अनि लास्टमा चढाउने त्यहाँनिर बाजी खेलाउने त्यहाँनिर, को छिटो चढेर त्यो भाले टिपेर ल्याउने उनी
केही जेके पहिले हामीले खरायो कति मार्थ्यौँ भन्छ यो खोलामा
यो खोला भनेको खरा धेर मार्दैन थियौँ हामी, 5वटा 6वटा मार्थ्यौँ, बोकेर काँधमा हिँडिन्थ्यो।
दैनिकी होइन, फेरि मेरो जिग्री हो क्या यो चाहिँ, पहिले यो र म होइन त खरायो हान्ने पासो थाप्ने।
ए तेरिको त खरा खानु मन छ भने हाम्रो गाउँ आउनु भन्नु न।
के फुली नाखैमा बुलकी यसपालि त जेकेले गर्ने भयो प्रगति, आलु बुढी चिसाङको खोलैमा भन्दै जे के के छ तिम्रो मनैमा।
ओइ कता
सो गाइस फाइनली हाम्रो साउनी दिदी पनि आइसक्नु भएको छ होइन। दिदी welcome छ है तपाईँकै कटेजमा। तपाईँको कटेजको नामको के हो भन्नु त?
स्टिम भन्नु न,
यो कटेजको नाम के भन्नु, के भन्नु?
स्टिम भन्नु न, दीपक डन।
दिपक डन हो, दिपक कटेज हो?
होइन, दारी कटेज, दारी कटेज।
ए दारी कटेज, दारी कसको छ? दाईको छैन त, को छ दारीवाला चाहिँ?
दारी
ए दाईको दारी हो।
यसो गर्नु।
अनि के के पाउँछ यहाँको स्पेसल के छ त्यो भन्नु न।
यहाँ स्पेसल चटपटे पानीपुरीदेखि लिएर सबै सिकुटी सेकुवा होइन।
हजुर
आज रोपाइँमा हामी भर्खर आएको। अब के दिने यसो?
हजुर हजुर। ए साउनी पैसा लिन ठिक्क छन्। हाम्रो यता दिदी पनि गर्मी भएर कोको कोला लिन आउनु भएको रहेछ।
हाम्रो लन्डन बिच पनि देखाउनु नि त उहाँले।
लन्डन ब्रिजको त अघि भाइरल भइसक्यो लन्डन ब्रिज, भोलिदेखि मान्छे कटेर आउँछ कि।
यहाँ खानेकुरा के छ
अनि यहाँ स्पेसल खानेकुरा चाहिँ स्पेसल हुनु पऱ्यो कि।
आउँदाखेरि।
सो गाइस अब हामी पनि फर्किने बेला भएको छ होइन। आज हामी चाहिँ रेन्डमली दाइहरूसँग यस्तो साह्रै गर्मी भएको कारणले गर्दा चाहिँ यसो पुलतिर आइएको थियो होइन। धेरै पछि हाम्रो झोलुङ्गे पुलमा आएर यसो हावासावा खाइयो। अब हामी घर फर्किनु पर्ने हुन्छ। ब्याट्री पनि सकिसक्यो है।
अब हामी नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ है। त्यतिन्जेलको लागि चाहिँ अब तपाईँहरूसँग बिदा माग्दै, यदि नयाँ हुन्छ भने यसो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि यतिन्जेल भिडियोलाई हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। Take care, love you all, bye.